Welcome back फेरि पनि मेरो युट्युब च्यानलमा। आज फेरि हामीसँग यो केवाइसीको लोगो भएको टक्क केवाइसी गाडी अगाडि उपस्थित भइरहेको छ। अब तपाईँहरूले पनि गाडी किन्नुभयो भने चाहिँ 500 किलोमिटरवाला रेन्ज भएको आउँदैछ अरे। अब त्यो वाला गाडी किन्नु होला मेरो प्यारा प्यारा साथीहरू। दोस्तले यही गाडी चलाउनुहुन्छ होइन? के भनिदिनुहुन्छ त?
हजुर, गाडी चलाउनुको लागि भनेर आएको रोल्पादेखि।
रोल्पादेखि है?
हो।
यो गाडी रोल्पा चल्छ है?
यो रोल्पादेखि बुटवल चल्ने गाडी हो।
अनि यसको माइलेजको कुरा गरिदिनु नि त।
माइलेजको कुरा भन्दाखेरि तपाईँको अब यहाँ चार्ज गरेको रोल्पा पुग्छ, रोल्पाको चार्ज गरेको यता आइपुग्छ।
लगभग कति किलोमिटर हिँड्छ होला वान चार्जले?
वान चार्ज तपाईँको त्यो 200 तराईको बाटोमा त अब 300 किलोमिटर कम्पनीले भनेको छ रेन्ज, तर पहाडको बाटोमा त्यो 200 बढीमा 230सम्म दिन्छ।
230सम्म है?
230सम्म।
कमाइ के छ यो गाडीको अनि?
अब कमाइ त त्यही हो, के भन्नु र अब पछिल्लो समयमा गाडी धेरै मान्छे थोरै जस्तो जस्तो भइरहेको छ, हेर्दै जाऊ अब के भन्छ, कमाइ ठिकै छ। अब फ्युलवाला गाडीको हिसाबमा यसमा कमाइ लगानी कम छ भन्दा मतलब कि तपाईँको खर्च कम छ,
खर्च निस्किन्न है?
खर्च थोरै छ। अब डिजलवाला फ्युलवाला गाडी हुन्थ्यो भने यहाँबाट रोल्पा अपडाउनमा तपाईँको मानौँ कि लगभग लगभग 6000 6500को तेलले पुग्थ्यो भने यसलाई 1000 1500को चार्जरले पुग्ने भयो।
अनि मान्छे कतिको पाइन्छ नि?
मान्छे त लगभग जनतामा ठिकै छ अहिलेसम्म भनेर।
भरेर हिँडिन्छ। अनि यसको काउन्टरको व्यवस्था?
अब काउन्टरको व्यवस्था यता त हाम्रो पश्चिम नेपालले हेरिराखेको छ भने उता सुलिचरमा हाम्रो आफ्नै समिति छ, रोल्पा जलजला यातायात प्रणाली।
ए, यहाँ चाहिँ कहाँबाट नम्बर लाउनुहुन्छ?
यहाँ चाहिँ हामीले बसपार्कबाट हो।
ए, कति बजेको नम्बर दिएको छ नि?
नम्बर हामीले त्यही उताबाट आउँछ, यता आएर गाडी चार्जर फोन यता हामीले त्यही 3 बजे 4 बजेर आउँछ दिउँसो।
दिउँसो। रातिमा जाने हो रोल्पा?
पुग्दाखेरि त्यही हो।
ए, कति घन्टामा पुगिन्छ नि यहाँदेखि?
पुगिन्छ, हामी ननस्टप जान पाए त तपाईँको 5.5-6 घन्टामा पुगिन्छ।
ए, मस्त। ए, नन स्टप जान्छ है चार्ज नगरिकन 5.5 घन्टा 6 घन्टा?
यहाँ चार्जर फुल गऱ्यो भने पुग्छ मजाले।
ल ठिक छ, बवाल रहेछ। अनि यसको डाउन पेमेन्ट कति गर्नुभएको थियो?
डाउन पेमेन्ट त ठ्याक्कै म पनि एउटा कर्मचारी नै भनौँ, मलाई पनि थाहा भएन, साहुले थाहा होला यसको बारेमा, मलाई पनि कर्मचारी हो म, खासै मलाई पनि यसको बारेमा नलेज भएन।
भन्नाले अब यसको टिप कति छ नि? आज आउने भोलि जाने हो कि आजै आउने भोलि आजै फर्किने?
डेली अप एन्ड डाउन हो, आउने जाने।
आउने जाने। त्यसो भए त राम्रो बचाइराख गाडीले पैसा।
मान्छे भए त अब राम्रै हो, नभए त फेरि त्यस्तै हो। अब त्यस्तै ठिक ठिकै छ।
दिनमा 10,000 बचाउँदो रहेछ।
10,000 त बचाउँछ दिनमा 10,000 बचाउँछ।
10 तिया 30 भनेको 3 लाख त महिनाको बचाउँदो रहेछ गाडीले।
लगभग लगभग मानौँ 3 लाखको दिनमा 10,000को एभरेजले हिसाब गरौँ।
ल सही हो गाइस। अनि यो गाडी लिन खोज्नेलाई के भन्न चाहनुहुन्छ तपाईँ?
लिन खोज्नेहरूलाई गाडीका सोकिङ भएकोहरूलाई ठिकै हो, नत्र गाडी लिएर झन्झट नबेसाउनुहोस्, नदुख्यो तागु नदुखाउनुहोस्, जे छ त्यसमा खुसी हुनुहोस्, गाडीतिर हात नहाल्नुहोस् भन्न चाहन्छु म मेरो अनुभवले।
ल सही हो, यति भनिदिनु भयो भनेपछि गाइज यो इलेक्ट्रिक गाडीमा खासै हात हालेर सक्सेस भयो होला जस्तो लागेन।
ल सक्सेस भन्दा पनि तपाईँको रुट राम्रो पाए त हो, अहिले कमाइ छैन कि पछिल्लो समयमा जसले पनि हरेक मान्छेहरूले गाडीकै व्यवसाय अँगाल्न खोज्दाखेरि गाडी धेरै भयो कि गाडी अत्याधिक भइसके, प्यासेन्जर भनौँ न प्यासेन्जरभन्दा गाडी धेरै भयो।
इलेक्ट्रिकको बहुत माग थियो, इलेक्ट्रिक चाहिँ भिडियो बनाउनु पऱ्यो भन्छ। यो केवाइसी चाहिँ राम्रो छ, राम्रो सक्सेस कम्पनी भनिरहन होइन।
हजुर हजुर,
यसको खर्च चाहिँ निस्किँदैन होइन?
खर्च चाहिँ अहिलेसम्म खर्च छैन, अहिलेसम्म चार्ज गर्ने टायर पङ्चर हुन्छ त्यति हो, भित्री खर्च केही छैन अहिलेसम्म।
सही हो। ल हजुरलाई धन्यवाद धेरै धेरै, सबै कुरा बताइदिनु भयो।
धन्यवाद सर, हस् धन्यवाद।
यो हाम्रो यहाँ भाइले पुरा दिइरहन्। फ्लोरिङको काम चाहिँ हाम्रो यहाँ हुन्छ क्या, राहुलमा, राहुल केरियरमा। हुटसुट।
ओ हाम्रो विनय मामा
हेलो, के छ? हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छ नि होइन?
गरेछौँ।
ल ठिक छ।
सबैले गरेछन् दाइ, यहाँ चार पाँचजना छन्
यो गाडी मलाई नि बवाल लागेको हो, किन्न त मलाई नि मन लागेको हो, तर कोहीले के भन्ने कोहीले के भन्ने गर्दाखेरि म पनि एकदम अन्यलमा परेँ। भन्नुपर्दा मैले इलेक्ट्रिक गाडी किन्दिनँ गाइज अब चाहिँ। अब तपाईँहरूले पनि गाडी किन्नुभयो भने चाहिँ 500 किलोमिटरवाला रेन्ज भएको आउँदैछ अरे अब, त्यो वाला गाडी किन्नु होला मेरो प्यारा प्यारा साथीहरू। अनि यसमा चाहिँ यो फ्लोरिङको यो कार्पेट भन्छ नि, यो लगाउने कार्यक्रम भइरहेको छ।
सिट साइडमा बनिरहेको छ।
सिट यहाँ साइडमा बनिरहेको छ, एक्स्ट्रा सिट है। यो चाहिँ जरिमाना हान्छ होला पक्कै ट्राफिकले देख्यो भने। यहाँ आकाश भाइ आइसकेछन्, डेकोरको भाइ है यिनी चाहिँ के के गर्नु पर्यो होइन, सब भन्छ।
सब भन्छ।
अनि अरू कुराहरू चाहिँ यसको त्यही नै हो, पहिलादेखि बताइरहेको छु, त्यही पनि फेरि पनि हेर्न मन लाग्यो। गाडी चाहिँ सेक्सी झिल्के देखिन्छ, खै बानी बेहोरा के हो, गाडी पुतली होइन। फेरि पनि टक्क यो चाहिँ पश्चिम नेपालद्वारा सञ्चालित छ गाइज। अनि यसको कुरा गर्दा यसमा कति 43 लाख यो गाडीको मूल्य, अनि डाउन पेमेन्ट चाहिँ 15 लाख, अनि त्यसपछि ब्याङ्क किस्ता चाहिँ चान्चुन कति 65,000 70,000 भेट्छ अरे है गाइज। सिटर चाहिँ यो 11 सिटर। अनि अरू कुराहरू चाहिँ सबै बवाल। कम्पनी चाहिँ केवाइसी सिजीको चौधरी ग्रुपकै हो।
अब येल्लो व्हिलको कुरा गर्दाखेरि 195 65 R 15 हो। अस्ति नैको चाहिँ 14 नम्बरको थियो, यो 15को रहेछ। थोरै हाइटी छ यो गाडी। साउन्डको कुरा गर्दा साउन्डहरू नि बवालै होला होइन। दुईवटा पावर विन्डो दिएको रहेछ यता र उता। अरू चाहिँ घुमाउने फनफनी घुमाउने छ उतातिर नि। यो स्टेरिङ चाहिँ दामी छ, यो मोनोमा एकदम पुरा रेसर गाडीको जस्तो दिएको छ। अनि एउटा लोगो देख्न सक्नुहुन्छ, यो केवाइसीको लोगो। अब मिटरै भइहाल्यो, बिचमा एउटा टक्कको एलइडी। अनि अस्ति नैकोमा त यहाँनिर पनि कुन गाडीमा थियो, यहाँनिर चाहिँ वारिपारि क्यामेरा थियो, यसमा चाहिँ नरहेछ। एसआरएमको है। एसीको चाहिँ यहाँ रहेछ, एसीको टक्क होल्डर चाहिँ यता हावा फाल्ने यताउता मिलाउने, यसको पछाडितिर पनि छ होला सायद। अनि सिटहरू चाहिँ कम्फर्टेबलै छ है त। अहिले चाहिँ खोलेको अवस्थामा भयो, यो सिट चढ्न पाइएन गाइज। अब गियर सियरको यहीँ छ, अब यता एसी सेसीको यहीँ छ है। अब यही भइहाल्यो यताउता गाइज, हेरिहाल्नुभयो गाडी होइन। अरू के देखाऊँ त यार यो गाडीको। ल ठिक छ है, ठिक छ, बबाल छ। ल मलाई नि किन्न चाहिँ मन लागेको हो, तर फसिन्छ कि भन्ने डरले मात्र नकिनेको के। तनाव हुन्छ फेरि, तनाव झेल्नुपर्छ। अब मुनि चाहिँ पट्टै रहेको छ यसको। डिफेन्सल देखि नै हाल्नुभयो, सिङ्गलवाला दिएर रहेछ, मोटर अगाडिबाट, पट्टा चाहिँ पट्टै भइहाल्यो। अनि अरू चाहिँ के छ, अरू कुराहरू चाहिँ यही रहेछ। ल यी पट्टा कतिवटा दिएको छ, 1 2 3 4 5 6वटा पट्टा हुँदो रहेछ। अनि स्टक पिन टायर यहीँ मुनि हुँदो रहेछ। अनि अरू के छ यसमा, अगाडितिर हेर्नु पऱ्यो यार, अगाडितिर नि पट्टै त होला। के के छ, ए अगाडितिर चाहिँ पट्टा नहुँदो रहेछ, कारमा जस्तो रहेछ। टक्क लाएर यो आराम दिएको हुँदो रहेछ, फलाम आराम, अनि सकर दिएको हुँदो रहेछ, पट्टा नहुँदो रहेछ। अगाडि चाहिँ जम्पिङ रडहरू पनि रहेछ, कारकै सिस्टम रहेछ गाइज। ल यहाँनिर चाहिँ खासै त्यस्तो नयाँ अरू केही छैन। ब्याट्रीको बक्स चाहिँ कहाँनिर अरे, उतातिर हो कि यतातिर? हेलो अजित दाई, के छ? ओके इभी कहाँ लिने भिडियो बनाएको कि दाई? यो ब्याट्रीको हो। ल गाइज मेरो च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो, टक्क लाएर म भिडियोहरू हालिदिइरहेको छु। यो भर्याङ पनि छ है यहाँनिर, टक्क भर्याङ नि देख्न सक्नुहुन्छ। अनि छत नि छ, यो भर्याङ छतहरू चाहिँ यहाँनिर बन्छ हो। यहाँनिर टक्क यो रहेको छ चौडाको लोकेसनमा। अनि यहाँनिर टक्क यो सिसा सट्ट स्लाइडिङ सिसा हुँदो रहेछ है त। ल let's go guys.